नमस्कार नमस्कार सम्पूर्ण प्यारा प्यारा साथीभाइ भाइबहिनीहरूलाई स्वागत छ आजको क्लासमा। हिजो हामीले गर्दा गर्दै आदि सकेको थियौँ, टेक्निकल कुराहरू पनि मिलाउँदा मिलाउँदै हिजो धेरै कुराहरू पनि अलिक छिटो गर्न सकिएन। आज कस्तो आइरहेछ हल्का भनिदिनु होला, आवाज कस्तो आइरहेछ म्यासेजमा सट्ट कमेन्ट गरिदिनु होला, नबुझेको कुराहरू कमेन्टमा सोधिराख्नु होला। अहिले चाहिँ म डाइरेक्ट लाइभ बसेको भएर चाहिँ कमेन्ट पनि हेर्न भ्याउँदिनँ, एउटै स्क्रिन मात्रै छ। बिस्तारै अर्को पनि स्क्रिनको जोगाड गरेपछि त्यो पनि गर्नेछौँ। र हिजो यो 11सम्म गरेको थियो, आज हामी 12को गर्नेछौँ है। आज 12देखिको क्वेसन आज हामीले गर्ने नै छौँ। सबैजना उपस्थित हुनुभयो त? कतिजना उपस्थित हुनुभयो? छिटो छिटो आउनुहोला, म सुरु गरि नै जान्छु एकैछिनमा, आउनुहोला। ल 7 पनि ठ्याक्कै बज्यो, अब 7 बजीदेखि नै क्लास सुरु गर्दा नि हुन्छ हामीले। ल क्वेसन हामीले हिजै गरिसकेको छ। क्वेसन के हो भन्दा चाहिँ थामुल थुतको एजिनुन मालो खाजाङ आलमाजिन गासल क्रोसिप्सियो है त। यस्तै क्वेसन अर्को कस्तो हुन्छ भने चाहिँ यो चाहिँ एजिनुन माल निम्न कुराहरूमा चाहिँ मिल्ने कुरा चाहिँ सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्ने कुरा हो यो। साथसाथै अर्को यस्तो कुन हुन्छ भने चाहिँ थामुल थुतको नभए छिलमुलुन थुतको आलमाजुन थेदाबुल खुरुसिप्सियो भन्ने पनि हुन्छ। उस्तै उस्तै हो तर अलिकति फरक हुन्छ। छिलमुलुन थुतकोमा चाहिँ डाइरेक्ट प्रश्नको उत्तर दिनुपर्ने हुन्छ भने एजिनुन मालमा चाहिँ मिल्ने कुरा, जस्तै नेपालीमा तपाईँले एउटा म सहज तरिकाले फेरि भनिदिन्छु है। टाउको दुखो भने के गर्ने भनेर भनेर क्वेसन सोध्यो भने छेका मरिगा आफयो भनेर भनेको छ भने मरिगा आफुमेन यागुल दिसयो यागुल मगयो यागुल मगाया दियो भन्ने उत्तर हुन्छ। यो छिलमुलु थुतको सम्बन्धीमा हो भने एजिनुन माल भनेपछि आइको नमु मानी के अरे मरिगा नमु मानी आफयो भनेको छ भने अब एन्सरमा छ चाहिँ थेदामा चाहिँ के हुनु पर्यो भने चाहिँ मरिगा आफुमेन हैन यागुल दिसयो हैन सराबे इन्धन यागुल दिसयो हैन घरमा भएको सरला के अरे दबाई खानुहोस् भन्ने चाहिँ हामीले त्यस्तो तरिकाको चाहिँ एजिन माल हुन्छ। ल अब सुनौँ अब 12 नम्बर क्वेसन हिजो हामीले पुरा गर्न सकेन, बिस्तारै आज अहिले पनि टेक्निकल कुराहरू मिलाउँदै मिलाउँदै हतार हतारमा अलिकति यो भयो। ल अब सुरु गरौँ है, सुन्न। ल 12 नम्बर क्वेसन सुन्नुहोस्।
저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요. 저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요.
ल क्वेसन के भन्यो? छनक, छनक भनेको हो त बेलुका, बेलुकाको खाना खानुपर्ने। छनक, छनक भनेको बेलुका होइन, छनक चुम्बिरुल बेलुकाको तयारी, चुम्बिरुल हादा भनेको चाहिँ चुम्बी हादा भनेको चाहिँ तयारी, चुम्बिरुल हेया हानन्दे बेलुकाको तयारी गर्नुपर्ने भनेको। बेलुकाको तयारी के हुन्छ? खाना पकाउने तयारीको है। बेलुकाको तयारी अब स्पेसली के हुन्छ? खाना पकाउने। छनक चुम्बिरु हे आनन्दे छिबे, किन अब खाना पकाउने कुरा भन्ने बुझ्नु पर्यो भन्दा चाहिँ किन त्यहाँ भनेको छ उसले छिबे मगुल के खाना त आउने हो, घरमा चाहिँ खानेकुरा एउटै पनि छैन भने चाहिँ छैन भनेको छ नि त। आनन्दे होइन छिबे, छिबे मगुल के घरमा खानेकुरा चाहिँ खाना त अप्स आउने हो। घरमा चाहिँ खानेकुरा बेलुकाको तयारी गर्नुपर्ने, खाना पकाउनु पर्ने, तर खानेकुरा चाहिँ एउटै छैन भनेर भनिरहेको छ नि त। सो तपाईँले के बुझ्नुहोस् भनेपछि चाहिँ प्रश्नको जहिले पनि उत्तर चाहिँ अब यसको केही केही आइरहेछ, आवाजहरू आएको छैन। ओ my God, sorry है, एकैछिन है त, यहाँ टेक्निकल इरर भएछ थोरै। एकैछिन है, थोरै थोरै हाम्रो टेक्निकल इरर भएको रहेछ, सरी यहाँ नआएकोमा माफ पाउन चाहन्छु म, फेरि म गरि नै जान्छु म, एकैछिनमा भइहाल्छ। ल यस्तै हुन्छ, गर्दै जाँदाखेरि टेक्निकल इरर आउँछ। ल माफ गर्नुहोला, हाम्रो आवाज पता गइरहेको होला भन्ने कुरा सोचेँ मैले, के अरे यो सुनिरहेको होला भनेर सोचेँ, तर रहेन रहेछ। फेरि म सुरुबाट गरिहाल्छु, म थोरै मिलाउँदैछु, टेक्निकल एरर भयो थोरै। ल, सरी है, सरी। ल, हाम्रो 12 नम्बरको क्वेसन थियो, सरी टेक्निकल एररको कारणले गर्दा भएन। अब सुरुबाट सुरु गरौँ है त। ल, माफ गर्नु होला, अब आयो होला। ल, थामुल तुतको एजिन मालो खाजाङ आलमाजिन गसिल ख्रोसिप्सियो, हिजो हामीले 11सम्म गरेको थियौँ। ल, तलको सुनेर चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् या त्योसित चाहिँ निम्न मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब हामीले चाहिँ निम्न मिल्ने कुरा के के हुन्छ यो क्वेसन सुनेर एन्सर पत्ता लगाउने हो। साथसाथै यस्तै क्वेसन कस्तो हुन्छ भनेपछि अघि पनि भने मैले छिलमुनु थुतको आलबाजुन थेताबुल खोरोसिप्सियो प्रश्नको सुनेर उत्तर दिनुहोस् भन्ने पनि हुन्छ। ल है, अब हाम्रो क्वेसन पहिलो नम्बरको 12 नम्बरको सुन्दै पनि हेरौँ है।
저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요.
सरी, अघिकोमा
저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요.
저녁 준비를 해야 하는데 집에 먹을 게 하나도 없네요 भनेको छ। बिहानको खाना त खानुपर्ने, के अरे बेलुकाको खानाको तयारी गरेको तर खानेकुरा एउटै पनि छैन भने चाहिँ ल 저녁 भनेको चाहिँ के हो त बेलुका 저녁 ल 준비를 해야 하는데 집에 भनेको घरमा, 집에 भनेको घरमा, 집에 मगुलके हाना त हमने एउटै पनि छैन खाने, मगुलके भनेको चाहिँ खानेकुरा चाहिँ हाना त अम्ने यो। ल छडक चिमुरीले हे आनन्दे छिबङ्गुलके खाना त हमने हो भनेर भनेको छ। भनेको बेलुकाको खानाको तयारी गर्नुपर्ने, खानेकुरा एउटै पनि छैन भन्छ। अब यसको उत्तर चाहिँ हामी 2-1 नम्बरमा सुनौँ, अलिक छिटो जाऊँ है त अहिले त अलिकति।
냉장고에 계란이랑 채소가 있으니까 같이 마트에 가요. 냉장고에 계란이랑 채소가 있으니까 같이 마트에 가요.
के भन्छ नेन्जाङ्गुए भनेको फ्रिजमा चाहिँ खेरान इराङ, खेराङ भनेको अन्डाहरू चाहिँ हैन, र इराङ के र अन्डा र के छेसोगा भनेको सागसब्जी तरकारी चाहिँ इसुनिका छ नि त, काची मातुए खायो सँगै माट जाउँ भनेको छ है। ल नेन्जाङ्गुए खेरानी, ल नेन्जाङ्गुए फ्रिजमा चाहिँ अन्डाहरू छन् हैन र छेसोहरू तरकारीहरू छन्, सँगै माट जाउँ भनेर भन्यो भने चाहिँ यसको उत्तर मिले त मिलेन, किनभने खानेकुरा छ त्यहाँ उयो भनेको भए चाहिँ नेन्जाङ्गुए खेरानी इराङ छेसोगा इसुनिका काच्छी युरी आशयो भनेको चाहिँ सँगै खाना पकाउँ भनेको चाहिँ यो एन्सर राइट हुन्थ्यो। तर चाहिँ छिबे के भन्दा काछी मातुए खायो माटमा जाउँ भनेर माटमा जानु भन्ने त यसको उत्तरै मिलेन। सो 1 नम्बर मिलेन। र 2 नम्बर पनि सुनिजाऊँ है त। ल
요리하는 것을 좋아해서 주말마다 맛있는 음식을 만들어요.
के भनौँ, युरी आनन्द गसिल छुवाएछ,
요리하는 것을 좋아해서 주말마다 맛있는 음식을 만들어요.
युरी आनन्द गसिल छुवाएछ, युरी आनन्द गसिल पकाउने कुरा चाहिँ राम्रो भएर राम्रो लागेर चाहिँ छुमाल मादा भनेको चाहिँ छुमाल भनेको के हो त सप्तान्तमा सप्तान्तको बिचमा छुमाल मादाको बिचमा सप्तान्ततिर सप्तान्त सप्तान्तमा चाहिँ मासिन उम्सिगल मान्द्रयो मिठो खानेकुरा बनाउँछ भनेको छ। हो त मिलेन नि त यसको क्वेसन सोधेको छ बेलुकाको खाना तयारी गर्नुपर्ने, घरमा खानेकुरा एउटै छैन भनेपछि त त्यसो भए फ्रिजमा छ त्यहाँ फ्रिजमा भएको कुरा पकाउँ भन्ने कुरा हुन सक्थ्यो होला। तर के भन्दा त 2 नम्बरको एन्सरले चाहिँ युरी हानुन गसी होइन छुवा हेर्छ खानेकुरा पकाउने मन लागेर होइन छुइमिगा इच्छा छ भन्दा नि हुन्छ। युरी हानुन गसिल छुइमिगा इच्छा छ छुमाल मादा मासिन उम्सिकिल मान्द्रयो भन्न सकेको छ, यो भनेको छ। सो यो 2 नम्बरको मिले त मिलेन है त। ल 3 नम्बरको पनि अब हामी हेरौँ ल, 3 नम्बरको सुनौँ पहिले।
그럼 제가 지금 앞마당에 나가서 시장을 봐올게요. 그럼 제가 지금 앞마당에 나가서 시장을 봐올게요.
क्रम छेगा क्रम त्यसो हो भने छिपमा खानेकुराहरू पकाउनुको लागि केही पनि छैन भनेको छ। त्यसो हो भने खुरम छेगा छिप ल छेगा ल छिगुम अहिले भर्खरै छेगा आपमादाङै खान्छ। आपमादाङ भनेको चाहिँ के हो त? आपमादै खाछ नागास आफूलाई नागास भने चाहिँ घर बाहिर गएर बाहिरको आँगनमा गएर सिजाङ्नु फल ओल्के हो फल्के हो भनेको चाहिँ बजार हेर्नु भनेको छ, मिल्यो त मिलेन। त्यसो भने खुरम छेगा छिगुम आफमादाङ्गी खाछ, अगाडिको आँगनमा गएर आफमादै नागाछ खाछ नागाछ भने चाहिँ यहाँ नागाछ सिजाङ्नु फल के हो बजार हेरेर आउँछु भने हुन्छ त हुँदैन नि। खाना पकाउने कुरा छैन भने त बजारमा हेरेर किन जानु पर्यो, मिलेन। 3 नम्बर पनि मिलेन। अब 4 नम्बरको सुनौँ त एकचोटि, 4 नम्बरको मिल्न सक्छ।
날씨도 더운데 요리하지 말고 그냥 밖에서 사 먹을까요? 날씨도 더운데 요리하지 말고 그냥 밖에서 사 먹을까요?
नाल्ची त थौन्दे हैन, मौसम यस्तो गर्मी गर्मी छ हैन, नाल्ची त थौन्दे युरी हाजिमालको नपकाऊ, खानेकुरा नपकाउनुहोस्, कुकिङ नगर्नुहोस्। खुन्याङ खुन्याङ भनेको त्यत्तिकै फाकेछ हैन, फाकेछ सा मगुल के हो बाहिर किनेर खाऊँ न त भनेको चाहिँ आज चाहिँ अल्छी लागेको छ भन्न खोजेको, या गर्मी पनि छ, गर्मी भएकोले अल्छी लाग्छ हुनु फाकेछ नागासा मगल कयो भनेको छ। नाल्चीका थौन्दे मौसम गर्मी पनि छ, युरी हाजिमालको यो खाना नपकाउनुहोस्, खुन्याङ फाकेछ सा मगल के मगल कयो भनेर सोधिरहेको छु होला क्या। त्यसो भने यो एजेन्ट मालमा एकदम राइटको छ, किन घर खाने कुरा घरमा खाना बेलुकाको तयारी गर्नुपर्ने छ, तर चाहिँ खानेकुरा एउटै छैन भनेपछि के भन्नु चाहिँ राइट एजेन्ट मालमा चाहिँ राइट, त्यसमा चाहिँ मिल्दोजुल्दो के हुने भयो त, गर्मी पनि छ हैन, त्यसो भए खाना नपकाऊ, बाहिर गएर चाहिँ फाकेछ नागा मगुल कायो बाहिर गएर खाने हो त, त्यो गरौँ न त्यसो भए। हो, यो 4 नम्बरको एन्सर चाहिँ के हुन्छ त, करेक्ट हुन्छ। ल 12को 4 नम्बर हो, अलिकति ढिलो ढिलो भयो अघि, माफ पाऊँ है, अघि थोरै भने जस्तो भएन। र 14मा 13मा र एउटा अर्को कुरा म तपाईँले के भन्न चाहन्छु भने यसको मेमोरी टेक्निक तरिका भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ जहिले पनि क्वेसनहरू यो एजेन्ट माल र छिनमुल थुत्कोमा चाहिँ बढीमा बढी क्वेसन सुनेर एकदम क्वेसन ध्यान दिएर राख्नुहोस्। त्यसपछिको एन्सर 3देखि 1देखि या बजाउनुभन्दा 3देखि 4देखि या 2देखि बजाउनु भने चाहिँ जुन कुरा तपाईँलाई ठिक लाग्छ यो चाहिँ साँच्चै नै राइट एन्सर छ है जस्तो लाग्यो भने त्यसलाई टिक लाएर अगाडि बढ्न सक्नुहुन्छ, समय धेरै बचाउन सक्नुहुन्छ। ल अब हामी 13 नम्बरको सुनौँ है त। ल
실례지만 이 근처에 돈을 찾을 수 있는 은행이 어디에 있어요? 실례지만 이 근처에 돈을 찾을 수 있는 은행이 어디에 있어요?
सिल्लेजिमान हैन, एक्सक्युज मी भनेको क्या त्यो चाहिँ एक्सक्युज मी सुन्नुहोस् त हैन, तपाईँलाई थाहा छ भनेर कसैलाई चाहिँ अनुरोध गर्दाखेरि प्रयोग हुने यो सिल्लेजिमान भनेको एक्सक्युज मी भन्न खोजे जस्तो। सिल्लेजिमान यी खुन्ज हे यी यो नजिकै चाहिँ थोनुल छाजुल सु हिन्नुन हैन उनीहरू अदिए इच्छायो, यो नजिकै चाहिँ पैसा झिक्न सक्ने ब्याङ्क चाहिँ कहाँ छ भनेर भनिरहेछ है त। ल ल यहाँ हेर्नुहोस्, सिल्लेजिमान एक्सक्युज मी यी खुन्ज हे यो नजिकै, खुन्ज भनेको नजिकै, थोनुल छाजुल सु हिन्नुन पैसा झिक्न सक्ने, पैसा खोज्न सक्ने, छात्ता भनेको झिक्नु हो नि त, के खोज्नु हो नि त। ल खोज्नु भनेको पैसा झिक्नु, पैसा बाटोमा खोज्नु होइन, ब्याङ्कबाट खोज्नु, झिक्नु खोज्नु पनि छाता भन्छन्। ल थोनुल छाजुल सु हिँड्नु पाउन सक्ने, भेट्न सक्ने भनौँ न, से उनीहरू अधि यो ब्याङ्क कहाँ छ भनेर भनिरहेको छ। यसको एन्सर चाहिँ अब 1 नम्बरमा सुनौँ हामी पहिले।
저기 사거리에서 오른쪽으로 돌면 바로 편의점 옆에 보여요. 저기 사거리에서 오른쪽으로 돌면 바로 편의점 옆에 보여요.
छगी भनेको त्यहाँ छगी सागरी छ, त्यहाँ चौबाटोमा छगी सागरी एस ओरोन्चोक्रो थुल्मियन, ओरोन्चोक्रो चाहिँ घुमियो भने चाहिँ फारू सिधा फेनुजन यफे छ, फेनुजन होइन सुविधा पसलको अगाडिपट्टि छ भनेर भनिरहेको छ होइन। यो त ठिक छ नि त। तपाईँ कहाँ जानुहोस् त, छगी भनेको त्यहाँ छगी सागरी छ, त्यहाँ चौबाटोबाट चाहिँ ओरोन्चोक्रो दाहिनेतिर चाहिँ सट्ट मोडिनु भयो भने थुलिमेन मोडिनु भने चाहिँ फारो होइन फेनुजन एफे होइन खोयो, त्यहाँ देख्न सकिन्छ, भेट्न सकिन्छ। हो अहिले एकै नम्बरको राइट भयो, 3 नम्बरको 13 नम्बरको। ल 2 नम्बरको पनि त्यही पनि सुनौँ हामी त अभ्यास गर्न बसेको अहिले। ल
요즘은 지갑에 현금을 잘 안 가지고 다니는 편이에요.
요즘은
요즘은 지갑에 현금을 잘 안 가지고 다니는 편이에요.
ल 요즘은 आजभोलि चाहिँ 요즘은 지갑에 पर्समा 현금을, 현금 भनेको क्यास पैसा है, क्यास पैसालाई 현금 भन्छ। 현금을 होइन 잘 안 가지고 다니는 편이에요। आजभोलि चाहिँ पर्समा पैसा राखेर हिँड्न त्यति नराखी हिँड्नै त्यति सजिलो छ, किनभने चाहिँ मोबाइल फोनबाटै क्युआर गर्न सकिन्छ, मोबाइल फोनबाटै पेमेन्टहरू गरेर सबै कुरा गर्न सकिन्छ भने चाहिँ पैसा क्यास नबोकेर हिँड्न पनि सजिलै हुन्छ भन्न खोजेको है त। ल ल 요즘은 ल 요즘은 지갑, ल 지갑 भनेको पर्स भयो, 현금은 क्यास भयो, 잘 안 가지고 मजाले पैसा नराखिकन 다니는 भनेको आवत जावत गरेर हिँड्न डुल्न चाहिँ के त फेरि यो सजिलै हुन्छ, पैसा नराखे पनि सजिलो हुन्छ, किनभने क्यास तिर्छौँ हामी भन्न खोजेको है त। ल ल यो दुईको मिलेन, एकै अहिलेसम्म एकै मिलिरहेको छ, तिनको एकचोटि सुनौँ है त हामी।
통장을 새로 만들려면 신분증을 가지고 가셔야 해요. 통장을 새로 만들려면 신분증을 가지고 가셔야 해요.
के भन्यो? थन्जाङ भनेको चाहिँ पासबुक चाहिँ, पासबुक पैसाको हिसाब किताब राख्ने एउटा पासबुक हुन्छ, नेपालीमा चाहिँ के अरे चेकबुक भने जस्तै नि जस्तै हो, पासबुक हुन्छ, एउटा किताबै जस्तो हुन्छ, यत्रो यत्रो पातलो हुन्छ पासबुक। थन्जाङल सेरो मान्द्रुमेन नयाँ बढाउने हो भने चाहिँ सेरो मान्द्रुमेन के गर्नु पर्यो अनि सिन्मुन्चुङल काजीको खाया हो। कार्ड चाहिँ सिन्मुन्चुङ भनेको चाहिँ परिचय पत्र चाहिँ के गर्नु पर्यो, लिएर जानु पर्यो भनेर भनेको छ। ल तन्जाङुल सेरो भनेको नयाँ मान्द्रुमेन नयाँ बनाउने हो भने सिन्मुन्चुङल हैन काजीको खाया हो सँगै लिएर जानुपर्छ भनेर भनिरहेको छ। 3 नम्बरको पनि मिलेन, किन मिलेन त? त्यहाँ सोधिरहेछ पैसा निकाल्ने ठाउँ चाहिँ यहाँ नजिकै कता छ हैन, पैसा निकाल्ने ब्याङ्क कता छ भन्न खोजिरहेछ। सो 3 नम्बरको पनि मिलेन। अब चौथो नम्बरको हामी जाऊँ, चौथो नम्बरको सुनौँ हामी।
대출 상담을 받으러 온 사람들이 많아서 오래 기다렸어요. 대출 상담을 받으러 온 사람들이 많아서 오래 기다렸어요.
ल के भन्यो? थेचुल साङदामुल फादुर्यो। थेचुल आधा भनेको चाहिँ ऋण लिने क्या, ऋण लिने क्रेडिट डिपार्टमेन्ट भन्छ नि ब्याङ्कमा, ऋण लिने ठाउँमा चाहिँ के चाहिँ ऋण लिने साङदाम भनेको चाहिँ परामर्श लिने चाहिँ ऋण लिने परामर्श, ऋण लिनको लागि परामर्श लिने मान्छेहरू चाहिँ ओन सारमी माना छ धेरै भएर चाहिँ ओरे खिदार लामो समयसम्म चाहिँ ल थेचुल साङदामुल ल फादुर्यो ओन सारमी मानास ओरे खिदार हो। ठिक छ, यो मिल्यो त? मिलेन। बुझ्नुभयो नि? थेचुल भनेको चाहिँ ऋण लिने, थेचुल साङदामुल फादुर्यो ऋण लिने मान्छे चाहिँ ओन सारामदेले आएको मान्छेहरू चाहिँ माना छ धेरै भएर ओरे लामो समय खिदारेसयो वेट गरे या पर्खे भनेको छ है त। ल 1 नम्बरको मिलो, सबै 2 3 4 मिलेन। अब हामी 14मा जाउँ त एकचोटि। ल 14को पनि त्यही हो क्वेसन। हामी सबै आज चाहिँ ब्लाइन्ड लिसनिङ मात्रै गर्दैछौँ। आज ब्लाइन्ड लिसनिङको हिजो र आज ब्लाइन्ड लिसनिङ केही दिन हामी ब्लाइन्ड लिसनिङ अति महत्त्वपूर्ण भएको कारणले गर्दा यस्तो यस्तो ब्लाइन्ड लिसनिङ कसरी सुन्ने कस्तो हुन्छ त्यो चाहिँ तपाईँले ध्यान दिनको लागि मैले चाहिँ आज हिजो आज चाहिँ मैले चाहिँ ब्लाइन्ड लिसनिङको कुराहरू गरिरहेको छौँ। ल अब 14 नम्बरको क्वेसन सुन्नुहोस् त तपाईँ।
수미 씨, 새로 이사한 집은 마음에 들어요? 수미 씨, 새로 이사한 집은 마음에 들어요?
के भनेको छ क्वेसन 14 नम्बर? सुमिसी होइन, सुमिजी सेरो इसान, सेरो भनेको नयाँ, सेर सुमिसी सेरो इसान छिबी माउमी थुर्यो मन पर्यो हैन। सिरुसी सेरो भनेको नयाँ, इसान भनेको चाहिँ बसाइ सरेको, छिब घर चाहिँ बसाइ नयाँ सरेको घर चाहिँ माउमे भनेको मनमा, थुलियो भनेको मनमा लाग्यो, मन पर्यो हैन, माउमे थुलियो भनेको मन पर्यो, तपाईँलाई इच्छा लाग्यो त मन पर्यो त भनेको क्वेसन सोधिरहेको छ है। सो छेका छाल छाल माउमे थुरेछ भनेर एन्सर हुन्छ कि या के हुन्छ अब हेर्दै जाऊँ है त। अब ल 1 नम्बर सुनौँ हामी।
지난달에 집을 구하느라 부동산에 자주 다녔어요. 지난달에 집을 구하느라 부동산에 자주 다녔어요.
지난달에 집을 구하느라 हैन, 구하느라 भनेको 지난달에 गएको महिना चाहिँ छिप भनेको घर, 구하느라 खोज्नको लागि के त 부동산에 भनेको चाहिँ रियल इस्टेट एजेन्सी है, 부동산에 자주 다녀요। सो मिल्यो त? मिलेन नि त। किन भन्नुहुन्छ भने तपाईँलाई सरिसकेको, अब सरिसकेको घर कस्तो लाग्यो भनेर सोधेर चाहिँ सरिसकेको घर मलाई राम्रो लाग्यो नराम्रो लाग्यो भन्ने कुरा चाहिँ एन्सर हुनु पऱ्यो नि त। सो छिनान्दाले छिबुल घर चाहिँ खुवाएर खोज्नको लागि फुतङसारी छाजु तनेसयो, थनेसयो भनेको जाने आउने गरे, मिलेन, 1 नम्बरको मिलेन। अब 2 नम्बर सुनौँ है त। ल
네, 방도 넓고 근처에 지하철역이 있어서 아주 편해요.
네, 방도 넓고 근처에 지하철역이 있어서 아주 편해요.
ने के भन्छ? ने फाङ्तो नल्बो खुन्चए छियाछल यगी इसा छ आज 편해요। धेरै सजिलो भएको छ। हो, मलाई मन पर्यो, यो चाहिँ राइट हुन्छ एन्सर, किनभने ने हो सेरो सेरो इसा आन छिबी माउमे थुलियायो भनेर भनेको छ भने हो थुल्यायो, ने यस मलाई चाहिँ मन पर्यो, माउमे थुल्यायो। किन त भन्छ फाङतो नल्बो, फाङ भनेको कोठा, फाङतो नल्बो नल्दा भनेको ठुलो र फराकिलो क्या, फराकिलो हुनु। फाङतो नल्बो खुन्जायो भनेको नजिकै छियाछल यक इसा छ, छियाछल ट्रेन स्टेसन भएर चाहिँ के त आजु भनेको धेरै, आजु फेने यो धेरै सजिलो भयो। सो 1 नम्बरको एन्सर के अरे 14 नम्बरको क्वेसनको 2 नम्बर राइट छ अहिलेसम्म, ठिक छ। ल 3 नम्बरको पनि एकचोटि हेरौँ बिस्तारै बिस्तारै। अरू पनि तपाईँलाई म के भन्न चाहन्छु भने कुनै पनि क्वेसनहरू केहीको बारेमा तपाईँले एक्सप्लेन गर्न चाहनुहुन्छ भने, केही चाहिँ अलिकति नबुझेका कुराहरू छन् भने कमेन्टहरू गर्दै जानुहोस्। म फुर्सद भएको बेलामा त्यो गर्ने नै छु, साथसाथै क्लासहरूमा पनि त्यसको बारेमा हामी डिस्कस गर्ने नै छौँ। एउटै स्क्रिन भएर चाहिँ मैले त्यो सबैको कमेन्ट रिप्लाई गर्न पनि पाएको छैन, कमेन्टहरू पनि गर्दै जानुहोस्, मैले कमेन्ट हेर्न पनि पाएको छैन, हेरेपछि म रिप्लाई गर्छु बिस्तारै, त्यो सुविधा पनि म गर्ने नै छु। ल 3 नम्बरको है त, ल सुनौँ ल 14को 3।
주말에 친구들을 초대해서 집들이를 하려고 해요. 주말에 친구들을 초대해서 집들이를 하려고 해요.
छुमाले सप्तान्तमा छिङ्गुदरी चोथेस निमन्त्रणा गरेर चाहिँ छिप्तरी हारेको हेयो भने चाहिँ छिङ्गुदरी साथीहरूलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ हैन के गर्नु पर्यो, निमन्त्रणा छुमाले छिङ्गुरुल चोथेस निमन्त्रणा गरेर छिप्तरी घरको नयाँ घरको गृह प्रवेश, छिप्तरी भनेको गृह प्रवेश हारिएको हेयो, गृह प्रवेश गर्नुपर्ने छ भनेर भनेको छ। मिल्यो त मिलेन नि त, सोधेको छ क्वेसन एउटा, मन परेको मन परेन, तर यो एन्सरले त मिलेन। सो 2 नम्बरको अहिलेसम्मको 2 नम्बरको राइट एन्सर छ। अब 4 नम्बर पनि हेरौँ, सुनौँ हामी।
이사 비용이 생각보다 많이 나와서 깜짝 놀랐어요. 이사 비용이 생각보다 많이 나와서 깜짝 놀랐어요.
इसा फियोङे भनेको बसाइ सर्ने रकम चाहिँ, बसाइ सर्दा लाग्ने रकम चाहिँ हैन सेङ्गाक बोता सोचे भन्दा सेङ्गाक आधा भनेको सोचे भन्दा सेङ्गाक बोता मानी यार मानी नआओस् कामचक नलसयो। अब यस्ताको क्वेसनहरू सबैको क्वेसनहरू अब म भन्दै बनाएर दिन पनि सक्छु तपाईँहरूलाई, तर चाहिँ लामो समय हुन्छ होला भनेर। वे कमचक नुलसयो भन्यो भने वे इरेखे कमचक नुलसयो भनेको छ भने क्वेसन चाहिँ यसको राइट हुन्थ्यो होला होइन। इसा फियोङी सेङ्गाक बोता माने, इसा फियोङी सेङ्गाक बोता माने नवास कामचक नुलसयो। सो यो 4 यो क्वेसन 14 नम्बरको क्वेसनको एन्सर त मिलेन। सो अहिलेसम्म हाम्रो 2 नम्बरकै राइट छ है। ल अब हाम्रो चाहिँ के अरे 14 15मा जाऊँ अब एकचोटि हामी। ल 15को सुनौँ पहिले।
죄송한데 오늘 몸이 너무 안 좋아서 먼저 퇴근해도 될까요? 죄송한데 오늘 몸이 너무 안 좋아서 먼저 퇴근해도 될까요?
ल छेसुङ के भनेको क्वेसन चाहिँ छेसुङ छुसेङान्दे I'm sorry भनेको खोजेको क्या, छेसुङान्दे I'm sorry हैन। 오늘 몸이 너무 안 좋아서 आज शरीर चाहिँ धेरै नराम्रो भएर थकित भएर भन्न खोजेको 안 좋아서 먼저 퇴근 해도 돼요 पहिले सुरुमै या अहिले अगावै 퇴근 시간부터 먼저 퇴근 하기 전에 हैन 퇴근 해도 돼요 भनेर सोधिदिइरहेछ। मलाई शरीर दुखिरहेछ, म अगाडि नै घर जान सक्छु भनेर चाहिँ सोधिरहेछ। अब त्यसको उत्तर चाहिँ के हुन्छ त, हुन्छ जानुहोस् न त या नजानु काम धेरै छ, जे पनि हुनसक्छ है त। ल अब हामी एन्सर साइडमा जाऊँ 1 नम्बरको।
얼굴색이 안 좋으시네요. 서류는 두고 일찍 들어가서 쉬세요. 얼굴색이 안 좋으시네요. 서류는 두고 일찍 들어가서 쉬세요.
ल अलगुरिसेकी के भन्छ, अलगुरिसेक भनेको अनुहारको भाव, अनुहारको के चाहिँ रङ क्या, अनुहारको रङ चाहिँ कस्तो रातो नै निलो भए जस्तै बिरामी भए जस्तै भएको जस्तै भएर के भन्छ अलगुरिसेकी आन्चुवा होइन, आन्चुवा सिने हो, नराम्रो जस्तो छ तपाईँको अनुहारको भाव चाहिँ होइन। शरीर तुगो डकुमेन्टहरू त्यहीँ राखेर त्यहीँ छोडेर इल्चिक त्रखास सुइसयो छिट्टै गएर चाँडै गएर चाहिँ गएर बस्नुहोस् भन्ने छ नि, सजिलो भनेको छ। सो यो के त एन्सर ठिक छ त, यो अहिले ठिक छ।
किनभने चाहिँ क्वेसनले सोधेको छ मलाई शरीर दुखिरहेछ, मेरो शरीर दुखिरहेछ, म छिट्टै गएर घर जान सक्छु त, छिट्टै गरी घर जान सक्छु त भनेर सोधिरहेको छ। हो जान सक्छु भन्न खोजेको है त। यो एजेडमा एकदम राम्रो क्वेसन छ, यो आउन सक्ने सम्भावना खाले क्वेसनहरू हो यो। 얼굴색이 안 좋아서 अनुहारको भाव नराम्रो भएर चाहिँ नराम्रो जस्तो लाग्छ, 안 좋아서 नै हो, नराम्रो देखिरहेछ हैन। शरीर तुगो डकुमेन्ट त्यहीँ राखेर 일찍 들어가세요, छिट्टै गएर चाहिँ आराम गर्नुहोस् भनेको छ। सो एक नम्बरकै ठिक छ अहिलेसम्म है त। सो यसरी एक नम्बरको तपाईँले एक नम्बर लाउँदा लाउँदा एक नम्बरको ठिक छ भने तपाईँले 2 3 4 नबजाइ फाइनल लेक्चर 2 3 4 नबजाइ अगाडि बढ्न सक्नुहुन्छ। पछि सबै कुरा गरेर समय भयो भने यो रिचेक गर्दा हुन्छ, नत्र चाहिँ तपाईँ अलरेडी तपाईँ फिक्स हुनुहुन्छ हैन। आज के खाने भन्दाखेरि आज भात खाने भनेको छ भने त्यो अलरेडी त्यो एन्सर त राइट, भात खाने एन्सर सुन्यो भने त किन अर्को चाहिँ होइन म घर जान्छु मैले काम गरेँ भन्ने यस्ता एन्सरहरू किन सुनिरहनु। सो त्यो भएको कारणले गर्दा तपाईँले जहिले पनि यसको मेमोरी टेक्निक मेथड भनेको चाहिँ मेन तपाईँले यो क्वेसन सुनेर एन्सर डाइरेक्ट एकमा लाउँदै एकैमा पत्ता पाउनु भयो भने अरू नसुनी अगाडि बढ्दा नि हुन्छ है त। ल 2 नम्बर सुनौँ हामी एकचोटि।
퇴근 시간 고속도로는 차가 많이 막히니까 지하철을 타세요. 퇴근 시간 고속도로는 차가 많이 막히니까 지하철을 타세요.
퇴근 시간 भनेको चाहिँ छुट्टिने छ भने 퇴근 시간 고속도로는, 고속도로 भनेको चाहिँ एक्सप्रेस हाइवे क्या, राजमार्ग भन्छ नि हाम्रो नेपाली पूर्व पश्चिम राजमार्ग भन्छ नि, त्यो ठुलो सबसे ठुलो हाइवे 고속도로 चाहिँ के भन्छ छागामा, 고속도로मा चाहिँ के हुन्छ त 차가 많이 막히니까 धेरै जाम हुन्छ, 차가 많이 막히니까 지하철을 타세요, ट्रेनमा जानुहोस् हैन। त्यो भएको कारणले गर्दा चाहिँ यो मिल्छ त मिलेन। अत्तकै खायो हैन, अत्तकै खायो दियो भनेर सोधेको थियो भने 제가 빨리 가야 돼요, म छिटै जानुहुन्छ, अत्तकै खायो दियो भनेर क्वेसन थियो भने चाहिँ 빨리 가려면 नभए चाहिँ 퇴근 시간 छैन, 퇴근 시간 고속도로는 차가 많이 막혔으니까 지하철로 타세요 भन्ने एन्सर हुन्थ्यो। सो यसको एन्सर चाहिँ हाम्रो 15 नम्बरको चाहिँ 제 시간대 오늘 몸이 너무 많이 너무 안 좋아서 먼저 퇴근해도 돼요 या 퇴근 해도 될까요 भन्नेमा चाहिँ मिलेन, पहिले जान सक्छु भन्नेमा मिलेन, 2 नम्बरको पनि मिलेन। 3 नम्बर एकचोटि सुन्नुहोस्।
오늘 야근을 해야 하니까 남은 일을 빨리 끝내주세요.
Sorry,
오늘 야근을 해야 하니까 남은 일을 빨리 끝내주세요.
오늘 야근해야 하니까 हैन, के भन्दा 오늘 야근해야 하니까 남은 일을 빨리 끝내주세요। आज चाहिँ के गर्नु पर्यो त यागुन भनेको चाहिँ अब काम चाहिँ कस्तो बढी काम भनौँ न, बेलुकाको काम चाहिँ गर्नुपर्ने छ। त्यो भएको कारणले गर्दा चाहिँ के गर्नु पर्यो त नामुन भनेको चाहिँ उब्रेको काम है, उब्रेको काम चाहिँ के गर्नु पर्यो पाल्ली, पाल्ली भनेको के हो त छिटो, पाल्ली नामुन उब्रेको काम चाहिँ पाल्ली सकाउनु पर्नेछ। आज ओभरटाइम गर्नु छ, त्यसैले चाहिँ हे हानिका गर्नु छ नि त, त्यसैले चाहिँ नामुनिल छिटो काम सकौँ, अझै काम चाहिँ धेरै काम छ, अब त्यो भएर सकौँ भन्न खोजेको छ। हो त मिल्यो त मिलेन, किनभने उसले सोधेको छ मलाई टाउको दुखिरहेछ या बढी शरीरमा चाहिँ नराम्रो भइरहेछ, म छिटो जाऊँ भनेर सोधिरहेको छ नि त। सो 3 नम्बरको पनि मिलेन, अहिलेसम्म 1 नम्बरकै राइट छ है त। 4 नम्बर सुनौँ।
주말에 푹 쉬었더니 피로가 다 풀린 것 같아요. 주말에 푹 쉬었더니 피로가 다 풀린 것 같아요.
छुमाले भनेको के त, छुमाले भनेको चाहिँ सप्ताहन्त बिदाको दिन चाहिँ फोक सियत्तनी होइन, मजाले चाहिँ फोक सियत्तनी भनेको मजाले चाहिँ आराम गरेको थिएँ नि त भन्न न। फिरोगा था फुलिल गत काथयो, मजाले आराम गरेको थियो। छुमालेमा चाहिँ के गरेको थियो, मजाले रेस्ट गरेको थियो क्या। छुमाले फोक सियत्तनी मजाले रेस्ट गर्ने, आत्तनी अत्तनीको ग्रामर है यो गरेको थिएँ नि। त्यो भएको कारणले चाहिँ फिरोगा भनेको चाहिँ असहज भएको, अप्ठ्यारो भएको, गाह्रो भएको कुराहरू चाहिँ के त थाहा, सबै गाह्रो अप्ठ्यारो कुराहरू चाहिँ थाहा, सबै चाहिँ फुरिलगत खातायो, सबै चाहिँ के भयो त मेटिए जस्तो छ। अब गाह्रो कुरा चाहिँ मेटिएर सहज भयो त जस्तो छ भन्न खोजेको छ। हो त मिल्यो त यो चारको पनि मिलेन। त्यो भएको कारणले गर्दा हाम्रो 5-15 क्वेसनको एन्सर एकै हुन्छ। सो यसरी जहिले पनि तपाईँले चाहिँ क्वेसन फर्स्टमा लाउने बित्तिकै एन्सर ठ्याक्कै तपाईँले पत्ता लगाउनु भयो, सुनेको एन्सर एकैमा भयो या दुईमै भयो तिनमै भयो भने पनि अर्को रेस्ट क्वेसनहरू चाहिँ नसुनिकन अर्को लाउन सक्नुहुन्छ है त।
ल अब 15मा पनि एकचोटि सुनौँ, अब एकचोटि 16मा जाउँ अब हामी एकचोटि। ल 16को सुनौँ है त पहिले।
이번 방학 때 운전면허를 따고 싶은데 학원비가 얼마예요?
अलिक इको सिको आइरहेको होला, भोलि अझै मिलाउनु पर्छ हामीले।
이번 방학 때 운전면허를 따고 싶은데 학원비가 얼마예요?
के भने इभन फाङते। ल तपाईँले एउटा कुरा के भने फाङाक भनेको के हो त भन्नुहुन्छ, फाङाक भनेको त बिदा, बिदा कस्तो खालको बिदा चाहिँ भने चाहिँ युनिभर्सिटी कलेजमा पढ्ने विद्यार्थीहरूको बिदालाई या कुनै पनि स्कुलको बिदालाई चाहिँ फाङाक भन्छ, फाङाक भन्छन् भने छुमाल के अरे यो तपाईँको चाहिँ अरू योमा के अरे छुमाले भनेको उसमा चाहिँ तपाईँको बिदाको दिन समय शुक्रबार शनिबार भन्छन्। ल क्वेसन के भनेको छ भने चाहिँ इभन फाङाक्ते यसपालिको बिदामा चाहिँ हैन, यसपालिको बिदा फाङाक्ते भनेको चाहिँ अलिक लामो बिदा हैन। उन्जन मेनरुल, मेनरुल भनेको चाहिँ के चाहिँ उन्जन मेनरुल भनेको चाहिँ के हो त ड्राइभिङ लाइसेन्स। उन्जन मेनरुल तागो सिपुन्दे, तादा भनेको त्यो तादा भनेको रिसिभ गर्नु, प्राप्त गर्नु है, रिसिभ गर्नु प्राप्त गर्नु हो। तागो सिपुन्दे प्राप्त गर्न चाहिरहेको छु। हागोन फीका हलमा यो हैन, हागोन फी भनेको चाहिँ त्यहाँ पढ्न गएको चाहिँ या प्र्याक्टिस गर्न हैन, पहिले सुरुमा ट्रेनिङ हुन्छ, लिखित पनि हुन्छ र ड्राइभिङ पनि हुन्छ। सो त्यो गएको र सिकेको चाहिँ पैसा हागोन फी भनेको पैसा है, हागोन फी ट्युसन फी भने जस्तै हलमा यो कति हो भनेर भनिरहेको छ। यसपालिको बिदामा चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्न चाहन्छु, खर्च कति लाग्छ होला भने जस्तै हो क्वेसन, भनेको क्वेसन हो है त। ल अब एक नम्बरको एन्सर सुनौँ त हामी।
운전면허 시험이 작년보다 많이 어려워졌다고 들었어요. 운전면허 시험이 작년보다 많이 어려워졌다고 들었어요.
उन्जन मेन सिएमी ड्राइभिङ लाइसेन्सको परीक्षा चाहिँ छाङ्नेनबुत गत वर्षभन्दा मानि अर्यवजताको तुरसयो अप्ठ्यारो जस्तो सुनिरहेको छु भनेको छ हैन। उन्जन मेन सिएमी छाङ्नेनबुत गत वर्षभन्दा मानि अर्यवजताको त्रसयो गाह्रो जस्तो भनेको अप्ठ्यारो जस्तो चाहिँ सुनिरहेको छु भनेर भनेको छ। मिले त मिलेन नि त, पैसा हागोन फी सोधिरहेको छ, पैसा खर्च कति लाग्छ भनेर सोधिरहेको छ नि त, खर्च यति लाग्छ भनेर चाहिँ भन्नु पऱ्यो नि त। ल मिलेन है त, एक नम्बर क्वेसन मिलेन, 16को 1को मिलेन। अब जाउँ हामी 17। यस्तै क्वेसनहरू अरू पनि गर्छौँ हामी। यो त एउटा ब्लाइन्ड लिसनिङको मात्रै धेरै यो भएको कारणले गर्दा गत वर्ष ब्लाइन्ड लिसनिङको धेरै विद्यार्थीहरूलाई अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ हामी ब्लाइन्ड लिसनिङ गरेको हो। ल ल 2 नम्बरको सुनौँ। ल मैले लेखिसकेँ।
보통 평일반은 50만 원이고 주말반은 조금 더 비싸요. 보통 평일반은 50만 원이고 주말반은 조금 더 비싸요.
पोथुङ प्रायः जस्तो त फेङ्गल फानुन, फेङ्गल फान भनेको चाहिँ रेगुलर समय काम गर्ने सोमबारदेखि शुक्रबारको बिच, सोमबारदेखि शुक्रबारको बिच चाहिँ 50,000 ओमाननिको 50,000 लाग्थ्यो भने हैन। छुमाल फानुन सप्ताहन्तको कक्षा चाहिँ चौकुम त पिसाए, सप्ताहन्तमा त अब सबै फ्री हुन्छ नि त सप्ताहन्तमा हो, त्यतिखेर सबै जान खोज्छन्। तर चाहिँ फ्यामिली त अब काममा गइरहेको हुन्छन्, काममा गएको बेलामा त के हुन्छ भनेपछि त मान्छे कम हुन्छन्, काम कम भएको बेलामा के अरे सस्तो पऱ्यो, तर चाहिँ छुट्टी भएको बेला चाहिँ महँगो पऱ्यो। सो बोथुङ छुमा फोथुङ प्रायः जस्तो फोथुङ फेङ्गिल फानुन सामान्य दिनहरूकोमा चाहिँ ओमानन 50,000 वनिको 50,000 हो र छुमाल फानुन छुगुम त पिसायो ठिक छ यो हैन। 50,000 कति लागेको छ त भन्दाखेरि चाहिँ पैसा चाहिँ ड्राइभिङ लाइसेन्स बनाउन पैसा कति लाग्छ भनेर सोद्धा चाहिँ प्राय 50,000 लाग्छ नर्मल दिनहरूमा, तर चाहिँ छुट्टीको दिन चाहिँ के हुन्छ, छुट्टीको दिन चाहिँ अलिक पिसायो, चोगुम पिसायो भनेको चाहिँ अलिक थप पिसायो भने चाहिँ अझ महँगो हुन्छ भनेर भनेको छ। ल 3 नम्बरपट्टि यो के त 2 नम्बर चाहिँ मिलिसक्यो है, 2 नम्बरको मिलो र 3 नम्बरको, ल 3 नम्बरको क्वेसन चाहिँ अब हामी सुनौँ। अब
면허증을 받으려면 도로주행 시험에 합격해야 해요. 면허증을 받으려면 도로주행 시험에 합격해야 해요.
के भने त मनोजङ्गल फादिरियमा थोरो छुएङ भनेको चाहिँ रोडको टेस्ट है, रोड टेस्ट पनि, road test road driving test पनि के त सिएम है, रोड टेस्टको ड्राइभिङ टेस्ट पनि हैन हाप्य हेया हो, पास हुनुपर्छ। हाप्य गाधा भनेको चाहिँ के हो त पास हुनु, हाप्य गाधा भनेको चाहिँ पास हुनु। सो मेन्जङ उन्जन मेनेजङ्गल फादिरियमा के हुनु पर्यो, सिएम थोरो सिएम थोरो छुइङ सिएम रोड ड्राइभिङ टेस्ट चाहिँ को परीक्षा पनि पास हुनुपर्छ भनेको छ त। मिल्यो त मिलेन? के गर्नु, के के गर्नुपर्छ भनेर सोधेको भए चाहिँ मिल्थ्यो। ड्राइभिङ लाइसेन्स पाउनको लागि के के पास गर्नुपर्छ भन्दा यो पनि गर्नुपर्छ होइन, ड्राइभिङ के अरे रोड ड्राइभिङ टेस्ट पनि गर्नुपर्छ भनेर भनेको भए चाहिँ मिल्थ्यो, नभए चाहिँ मिलेन। सो यो 3 नम्बरको पनि के भयो त? 3 नम्बरको मिलेन, किनभने कति लाग्छ भनेर सोधेको छ। 2 नम्बरको अलरेडी राइट एन्सर भइसक्यो। 4 नम्बर चाहिँ सुनौँ है त।
방학 때는 대학생들이 많아서 미리 등록하는 게 좋아요. 방학 때는 대학생들이 많아서 미리 등록하는 게 좋아요.
ल, 방학 때는 대학생들이 छुट्टीको बेलामा चाहिँ के छ, 대학생들이 चाहिँ विद्यार्थी, युनिभर्सिटीको विद्यार्थीहरू 많아서 미리 등록해야 등록하는 게 좋아요. अलरेडी नै चाहिँ दर्ता गर्नु चाहिँ राम्रो हुन्छ। धेरै विद्यार्थी हुन्छन् छुट्टीको बेलामा, तर त्यतिखेर चाहिँ धेरै विद्यार्थी भएको कारणले गर्दा पहिले नै दर्ता गर्नु राम्रो हुन्छ भनेर भनिरहेको छ 4मा। हो त? मिल्यो त मिलेन, किनभने कति पैसा लाग्छ भनेर सोधेको छ। कति पैसा लाग्छ भने चाहिँ ओमानन लाग्छ साधारण दिनमा भनेर 2 नम्बरको एन्सर अलरेडी राइट छ। 3 4 नम्बरको एन्सर राइट भएन, 16को 4 राइट भएन, किनभने 방학 때 대학생이 많아서 छुट्टीको बेलामा चाहिँ युनिभर्सिटीका विद्यार्थीहरू धेरै भएर मिरी पहिले नै 등록하는 게 좋아요, पहिले नै चाहिँ दर्ता गर्नु राम्रो हुन्छ भनेको छ। त पहिले दर्ता गर्नु राम्रो हुन्छ त सबैलाई थाहा छ होइन। तर चाहिँ के त क्वेसनले सोधेको छ के त कहिले दर्ता गर्नु राम्रो भनेको चाहिँ ल ल 언제 등록하는 게 좋아요 भनेर सोधेको भए छ भने चाहिँ यो हुन्छ है त। मिरी होइन के अरे 방학 때는 학생들이 많아서 미리 예약하는 게 미리 등록하는 게 좋아요 भन्ने हुन्थ्यो। सो 4 नम्बर पनि मिलेन। ल अब 1 2 नम्बरकै मिल्यो 16को। 17मा पनि एकचोटि हेरौँ हामी। 17मा अब सुनौँ क्वेसन है त के भन्छ।
어제 백화점에서 산 원피스인데 색깔이 마음에 안 들어서 바꿔야겠어요. 어제 백화점에서 산 원피스인데 색깔이 마음에 안 들어서 바꿔야겠어요.
अझै भनेको हिजो है त, अझै फेक्वाजमेछ सुपर मार्केटबाट चाहिँ सान वान पिस हिँड्दै किनेको वान पिस, वान पिस भनेको ड्रेस, सिङ्गल ड्रेस, एउटै ड्रेस तलदेखि माथिसम्म लाउने हुन्छ छोरी मान्छेको, त्यस्तो ड्रेसलाई वान पिस भन्छन्। यस्तो क्वेसनहरू उसमा पनि आउँछ है त, फोटोहरूमा पनि आउँछ है त। वान पिस भनेर अस्ति नै कतै एक्जाम पनि आएको थियो, थुप्रै क्वेसनहरू यस्तो आउँछ। वान पिसको फोटो चित्र हुन्छ वान पिसको, अनि के हो भनेर आउँछ है त। ल जिमा हो कि वान पिस हो कि फानफाजी हो कि खिनफाजी हो कि भनेर आउँछ, त्यसमा चाहिँ वान पिस भनेर लाउनुपर्छ है त, एउटै ड्रेस तलदेखि माथिसम्म लाउने। सो अब के भनेको रहेछ त, अब यो मिल्यो त। ल यसको क्वेसन के हुनसक्छ त? ल अझै फेक्वाजमेछ हिजो चाहिँ सुपर मार्केटबाट चाहिँ के त सान वान पिस किनेको चाहिँ वान पिसको ड्रेसको चाहिँ सेकाली माउमै आन्थ्रो छ, किनेको ड्रेसको चाहिँ सेकाल भनेको रङ है, सेकाल रङको चाहिँ माउमै आन्थ्रो छ, मन नपरेको कारणले फाक्यागेसयो साट्नु पर्नेछ। फाक्यागेसयो भनेको चाहिँ फ्युचर टेन्स भयो नि त, के सयो भन्ने हामीले पढेको छ नि त पहिले पहिले किताबमा छ नि त। हो यो चाहिँ फाक्यागेसयो भनेको साट्नु पर्नेछ भनेर। अब साट्नको लागि के गर्नु पर्यो? हुन्छ साट्न त भन्नुभयो, साट्नको लागि बिल चाहिन्छ, बिल लिएर जाऊ भन्ने हो कि के भन्ने हो, त्यसको लागि चाहिँ एन्सर अब हामीले पत्ता पाउनु पर्यो। ल एन्सर 1 नम्बर हेरौँ हामी।
백화점은 매달 첫째 주 월요일에 정기 휴점이에요. 백화점은 매달 첫째 주 월요일에 정기 휴점이에요.
के भनेको छ त? फेक्वाजमुन मेदा छच्छे छुयो ए पहिलो नम्बरको हैन यो के अरे वोरियोइलमा चाहिँ प्रत्येक महिनाको पहिलो सोमबार चाहिँ वोरियोइल चाहिँ के हुन्छ त भने चाहिँ छङ्गी युजमी यो छङ्गी युजम भनेको के चाहिँ बिदा क्या, छङ्गीको बन्द गर्नु, रेस्ट गर्नु। ल फेक्वाजमी मेदाल फेक्वाजमको हरेक महिना के अरे हरेक महिनाको छच्चे भनेको महिनाको पहिलो हैन हप्ता छु, पहिलो हप्ता वोरियोइल भनेको सोमबार छङ्गी युजमी हो। छङ्गी युजम भनेको के त भन्दा बिदाको दिन बन्द गर्ने क्या, त्यो चाहिँ बन्द हुन्छ, रेस्टको दिन त्यतिखेर नजानु पर्ने भन्ने हुन्छ। यो मिल्यो त मिलेन, किनभने चाहिँ मलाई मन परेन, मैले चाहिँ साट्नुपर्छ भनेको छ हैन। अब नेल उसले भनेको भए चाहिँ क्वेसन चाहिँ नेल यहाँ एन्सरमा चाहिँ यसले नेल खाजी मासे हो हैन, नभए चाहिँ फाकुको सिफुमेन नेल खाजी मासे हो फेक्वाजमी मेदाल छच्चे छु वोरियोइले 전기유점이에요 भनेको भए चाहिँ यो एन्सर मिल्थ्यो हैन। तर चाहिँ अहिले चाहिँ त्यो भनेन, मिलेन। अब सोधेको छ म साट्नु पर्ने भनेको छ, अब भोलि के अरे त्यसमा बन्द हुन्छ कहिले हुन्छ भनेर सोधेको एन्सर दियो भने मिल्छ त? मिलेन नि त। सो एकको मिलेन। ल 2 नम्बरको सुनौँ हामी।
원피스가 손님에게 아주 잘 어울리는데 그냥 입으세요. 원피스가 손님에게 아주 잘 어울리는데 그냥 입으세요.
원피스가 हैन 손님에게 아주 잘 어울리는데 그냥 입으세요 भनेको छ। मिल्यो त? यो त कसले भन्छ त? कस्टमरले। यहाँ त कस्टमरको कुरासित होइन नि त, उसको आफ्नो मान्छेसित चाहिँ जो उसको बा श्रीमान पनि हुनसक्छ, जो कोही हुनसक्छ, त्योसित गफ गरेको कुरा हो नि त। सो यो त कस्टमर सोन्निम भन्ने बित्तिकै त कस्टमर ज्यूलाई भनेको हो नि त। कस्टमर सोन्निम के भनेको कस्टमर ज्यूलाई भनेको छ नि। 원피스가 손님께 아주 잘 어울리는데 그냥 입으세요, यत्तिकै लाउनुहोस् त्यो भन्छ त मिल्छ? मिल्दैन नि त। कसैले कस्टमरलाई चाहिँ कस्टमरले भन्छ मलाई यो मन परेन अर्को साटिदिनु भन्दा होइन तपाईँले यो सही रहेछ लाउनुहोस् भन्न मिल्यो त? मिलेन नि त। सो 2 नम्बर पनि मिलेन। 3 नम्बर हेरौँ अब हामी।
영수증을 가지고 가시면 다른 색상으로 교환이 가능해요. 영수증을 가지고 가시면 다른 색상으로 교환이 가능해요.
ल 영수증을 भनेको, 영수증 भनेको त्यो बिल हुन्छ नि त, कपडा किन्दाको बिल। 영수증을 가지고 가시면, 가지고 가시면 भनेको लिएर जानुभयो भने चाहिँ 가지고 가시면 होइन, 영수증을 가지고 가시면 लिएर जानु भने 다른 색 होइन अर्को सेक होइन 다른 색상으로 त अर्को रङमा चाहिँ के हुन्छ 교환이 가능해요। 교환하다 भनेको चाहिँ के चाहिँ 교환하다 भनेको चाहिँ एक्सचेन्ज गर्नु क्या, एउटा सामान सानो भए ठुलो फरक रङ भए फरक रङ चाहिँदा चाहिँ 교환하다 भन्छ नि त। सो के भयो त 3 नम्बरको राइट एन्सर, किनभने त्यहाँ सोधिरहेछ मलाई यो रङ मन परेन, हिजो किनेको लुगा अब साट्नुपर्ने भयो भनेर भन्दाखेरि अँ हुन्छ साट्नु त साट, तर के दियो त 영수증을 가지고 가시면 के अरे कासिम्यान कासीको खाजीको खाजिम्यान भनेको चाहिँ गयो भने 가지고 가시면 다른 색상으로 교환이 가능해요, सम्भव छ, साटिने सम्भव छ भनेको छ। किन खाने 가지고 교환할 수 있어요, 교환 할까요 भनेर किन भएन? 가능해요 भनेको चाहिँ सम्भव छ भनेको है। यो बिल लिएर तपाईँले सामान किनेको बिल लिएर साट्न जानुभयो भने 교환하다 होइन, it can be exchange. Why it can be exchange? Because that cloth might be damage. So त्यो भएर चाहिँ 가능하다 भनेको है। त्यो यस्तो कुराहरू याद गर्नुपर्छ है। 가능하다 भनेको चाहिँ सम्भव हुनु। 영수증 लिएर गयो भने चाहिँ साट्ने सम्भव छ, तर के हुन्छ त भनेपछि चाहिँ त्यो चाहिँ ड्यामेज स्यामेज गरेर जानुभएको हुँदैन। ल ठक्क मिल्यो है त, 3 नम्बरको एन्सर मिल्यो। ल 4 नम्बरको सुनौँ हामी।
요즘 유행하는 디자인이라서 인기가 많은 옷이에요. 요즘 유행하는 디자인이라서 인기가 많은 옷이에요.
ल आजभोलि 요즘 유행하는 भनेको चाहिँ प्रसिद्ध है, यो 유명하다 भन्ने जस्तै क्या, प्रसिद्ध हुनु या फेसनदार हुनु होइन। 요즘 유행하는 डिजाइन이राछ, डिजाइन भएको कारणले, फेमस डिजाइन भएको कारणले गर्दा चाहिँ 인기가 많은 धेरै मन पराएको 옷이에요, कपडा हो। मिल्यो त मिलेन नि, 3 नम्बरकै मिल्यो हाम्रो। आजभोलि धेरै राम्रो डिजाइन भएको कपडा भएर धेरै मन पराइरहेको छन् भनेको छ नि, मिलेन नि त है। ल 17को 4 पनि मिलेन, हामी 18 जाऊँ हामी। ल 18 पनि सुनिजाउँ हामी एकचोटि। आज पनि हामी 20 सम्म मात्रै गर्छौँ होला,
다음 주 토요일에 집들이를 하려고 하는데 시간 있어요?
भोलिदेखि अलिक बढी गर्ने, सरी।
다음 주 토요일에 집들이를 하려고 하는데 시간 있어요?
다음 주 토요일에 अर्को हप्ता शनिबार चाहिँ 집들이 हैन घरको प्रवेश, गृह प्रवेश चाहिँ हारेको 하는데 हैन 시간이 있어요 भनेको छ। 다음 주 अर्को हप्ता 토요일에 집들이 하려고 하는데 घर गृह प्रवेश गर्नुपर्ने चाहिँ 시간이 있어요, समय छ भनेर भनिरहेको छ है त। समय छ कि छैन अब त्यो चाहिँ के गर्ने भने चाहिँ 집들이 선물을 अब के हुन्छ, किनेर जाने हो कि म 집들이 선물을 가지고 올 거예요 भन्ने हो कि हैन, 네 좋아요 제가 올 거예요 भन्ने हो कि, अब त्यसको एन्सर चाहिँ हामी हेरौँ।
집들이 선물로 세제나 휴지를 사가면 좋을 것 같아요. 집들이 선물로 세제나 휴지를 사가면 좋을 것 같아요.
छिप्तरी सन्मुल छिप्तरी घर या गृह प्रवेशको सन्मुल भनेको चाहिँ के हो त? छिप्तरी सन्मुल गृह प्रवेश गर्नेहरूलाई दिने सन्मुल भनेको उपहार चाहिँ सेजेना, सेजे भनेको चाहिँ के हो त? सरफ। सेजेना छिप्तरी सन्मुल, छिप्तरी सन्मुल गृह प्रवेश गर्ने सन्मुल चाहिँ के चाहिँ सेजेना सरफ र युजी टिस्यु पेपर, युजी अनि टिस्यु पेपर साग हामीयन होइन या के हुन्छ सामियन या साग हामीयन गयो किनेर गयो भने चाहिँ छुलगत कातायो राम्रो हुन्छ जस्तो छ भनेर भनेको छ। मिल्यो त? मिलेन नि त। त्यहाँ चाहिँ सोधिरहेको छ आउने हो कि भनेर, तर चाहिँ अब त्यो के यो लिएर गयो भने राम्रो हुन्छ भनेर मिल्यो त? मिलेन। ल 2 नम्बरको सुनौँ हामी।
이사한 집 주소를 문자로 보내주시면 찾아갈게요. 이사한 집 주소를 문자로 보내주시면 찾아갈게요.
इसा आन्ची छुसोरो, ल इसा बसाइ सर्ने घर चाहिँ छुसोरो बसाइ सर्ने घर चाहिँ के हो त? छुसोरो मुन्जे के अरे मुन्जा, मुन्जा भनेको चाहिँ म्यासेज चाहिँ मुन्जारो फोने सिमेन या र फोने जुसिमेन पठाउनु भयो भने चाहिँ छाजा खालके हो होइन खोजेर जाउँला भनेको छ। मिलो त? यस्तो ठाडा भाषा जस्तो पनि भयो। छाजा खालके हो, छाजा खालके हेरेर जाने हो भनेको, हेरेर जाने हो भनेको छ। मिल्यो त मिलेन? अनि अलिक ठाडा, यस्तो ठाडा भाषा बोल्दा त्यहाँ आइज भन्दा ए म त आउँछु भने तेरो घरमा पठा म्यासेज पठा म आउँछु हेर्न भन्छ त भन्दैन। राम्रो सभ्य भाषाको सभ्य नै एन्सर हुन्छ। सो यो 1 2 नम्बरको मिलेन। छिप इसाहान छिप छुसोरुल, इसाहान भनेको बसाइसरे गर्ने, छिप भनेको घर, छुसोरुल भनेको एड्रेस होइन, मुन्जारो भनेको मेसेजमा चाहिँ फोनै जुसीमा पठाउनु भयो भने, पठायो भने चाहिँ छाजा खालके पठा जाने छ होइन, छाजा खालके पठाएर जाने छ, जानेछु भने जस्तै हो क्या। जाने नि त, छाजा ओल्के हो म आउने छु पो भने त, छाजा खालके हो भने जाने छ भनेको त म आउने छु, छाजा खालके हो भने त कोहीलाई कोही जाने छ या के गर्ने, छाजा ओल्के म आउने छु भन्ने हुन्छ नि त यसमा त। सो 2 नम्बरको मिलेन है त। ल 3 नम्बर सुनौँ अब।
토요일에는 고향에서 부모님이 올라오셔서 가기 힘들어요. 토요일에는 고향에서 부모님이 올라오셔서 가기 힘들어요.
토요일에는 고향에서, 토요일 आइतबार चाहिँ 고향에서 के भयो त? 고향에서 부모님 गाउँबाट चाहिँ 부모님 भनेको आमा बुवा चाहिँ ओला ओसियस गाउने भएको कारणले गर्दा चाहिँ अनि के हो त? खागी हिमद्रिल गयो, आउनु त चाहिँ के चाहिँ गाह्रो हुनेछ। सो यो मिलो। बोलाएको छ छिप्तरीमा शनिबार बोलाएको छ, त्यही शनिबार चाहिँ के हुने भयो त होइन खोयाङबाट चाहिँ गाउँबाट चाहिँ 부모님 आमा बुवा चाहिँ आउनु भएको कारणले गर्दा के भयो त? जाउनु गाह्रो भयो। ल 3 नम्बर मिल्यो। 4 नम्बर पनि सुनिजाउँ एकचोटि।
새 집이 아주 깨끗하고 인테리어도 예쁘게 잘 되었네요. 새 집이 아주 깨끗하고 인테리어도 예쁘게 잘 되었네요.
सेछिबी भनेको नयाँ सेछिबी होइन आज 깨끗하고 आज सफा चटक्क भएर इन्टेरियर भित्रको डिजाइन पनि के हेप्पु ल हेप्पुके छाल थोएसयो राम्रो भएछ। यो चाहिँ कतिखेर भन्ने हो त? गइसकेपछि भन्ने त उसले त छिप्तरीमा बोलाउँदैछ, छिप्तरी जानुभन्दा अगाडि नै चाहिँ देखेर भन्छ त, भन्दैन, मिल्दैन नि यो एन्सर। सो 3 नम्बरको मिल्यो हाम्रो एन्सर है अहिलेसम्म। चाहिँ ल हामी 4 नम्बर पनि हेरौँ अब एकचोटि, के अरे 19 नम्बर पनि सुनौँ अब एकचोटि।
머리가 너무 아픈데 타이레놀 같은 두통약 좀 있어요? 머리가 너무 아픈데 타이레놀 같은 두통약 좀 있어요?
ल के भनौँ? 머리가 너무 아픈데 टाउको धेरै दुखेको छ। थाइरेनल भनेको चाहिँ एउटा झन्डुबाम जस्तो हुन्छ क्या यो कोरियामा। थाइरेनल भनेको चाहिँ लाएर यसरी मसाज गर्ने, टाउकोमा गरेर मसाज गर्ने। थाइरेनल भनेको चाहिँ झन्डुबाम जस्तै टाउकोमा लाएर उयो गर्ने, मसाज गर्ने दबाई जस्तै हुन्छ। त्यस्तो दबाई चाहिँ खातुन ल ल 머리가 너무 아픈데 타이레놀 같은 타이레놀 जस्तै चाहिँ 두통약 टाउको दुख्न निको हुने याक दबाई चाहिँ 조금 있어요 छ त, अलिकति छ त भनेर सोधिरहेछ। अब छ कि छैन भनेको उसको एन्सर हेर्यौँ हामी। अब 1 नम्बर हेरौँ हामी।
약국에 가서 증상을 말하면 좋은 약을 처방해 줄 거예요. 약국에 가서 증상을 말하면 좋은 약을 처방해 줄 거예요.
ल 약국에 가서 증상을 약국 दबाई पसलमा गएर चाहिँ होइन तपाईँको लक्षणहरू चाहिँ 말하면 भन्यो भने चाहिँ 좋은 राम्रो 약을 처방해 줄거예요 दिन सक्छन् होइन, तिनीहरूले चाहिँ क्या लेखिदिन सक्छन्। याकुकले दबाई लेख्ने हो त, दबाई त कसले लेख्छ त हैन, 병원बाट चाहिँ 의사ले लेख्ने हो नि त। सो 약국에 가서 증상을 말하면 के 가서 증상에 के अरे त्यसको लक्षण 증상 भनेको चाहिँ लक्षणहरू चाहिँ भन्यो भने चाहिँ दबाई लेखिदिने हो त, दबाई दिने हो। त्यसले दबाई लेख्ने काम चाहिँ कसले गर्छ? डक्टरले। सो 1 नम्बरको हाम्रो के भयो त? मिलेन है त। ल अब 2 नम्बरको सुनौँ हामी।
네, 제 서랍 세 번째 칸에 있으니까 꺼내서 드세요. 네, 제 서랍 세 번째 칸에 있으니까 꺼내서 드세요.
네 제 서랍 हो छ भनेको चाहिँ हो छ दबाई हैन, थाइरेनल जस्तो चाहिँ दबाई छ, त्यो चाहिँ कहाँ छ भन्दा 제 서랍 भनेको मेरो दराज घरलाको हैन, तेस्रो घरलामा चाहिँ छ हैन, त्यहाँबाट चाहिँ दराज तानेर निकालेर प्रयोग गर्नुहोस्। 네 제 서랍 세 번째 खाने तेस्रो तलाको त्यो दराजको तेस्रो तलाको भित्र चाहिँ 있으니까 꺼내서 드세요। 꺼내서 भने तानेर झिकेर खानुहोस् भनेको छ। ठिक छ। ल 2 नम्बरको मिल्यो है त। किन मिल्यो भन्दा चाहिँ मलाई चाहिँ झन्डुबाम जस्तै दबाई दिनु न, टाउको दुख्ने रहेछ, टाउको नदुख्ने दबाई भनेको छ नि। हो छ त तपाईँसित भन्ने रहेछ। हो त्यसो भए चाहिँ के गर्ने, मेरो त्यो घरलामा छ, तेस्रो नम्बरको घरलामा छ, त्यहाँबाट तानेर चाहिँ दबाई खानुहोस् भनेको छ। हो ठिक छ, 2 नम्बरको मिल्यो है त। 3 नम्बरको हेरौँ अब।
머리가 아플 때는 따뜻한 차를 마시고 자는 게 좋아요. 머리가 아플 때는 따뜻한 차를 마시고 자는 게 좋아요.
머리 아플 때는 म टाउको दुखेको बेलामा चाहिँ 따뜻한 차를 마시고 자는 게 좋아요। मिल्यो त मिलेन नि। 머리 아플 때는 뭐 하면 좋아요 भनेको भए चाहिँ यसको एन्सर हुन्थ्यो हैन। 머리가 아플 때는 따뜻한 तातो तातो चिया खाएर मासीको चिया खाएर चाहिँ 차를 마시고 चिया खाएर चाहिँ 자는 게 좋아요 सुत्यो भने राम्रो हुन्छ। मिल्यो त मिलेन नि त हैन। कसो गरेर ठिक हुन्छ भनेको छ, तर उसले चाहिँ सोधेको छ क्वेसन चाहिँ टाउको दुखेको दबाई छ झन्डुबाम जस्तै भएर छ नि त, त्यो भएको कारणले 2 नै मिल्यो अहिलेसम्म है त। 3 मिल्ला मिल्ला जस्तो छ तर मिलेन। ल 4 नम्बर पनि हेरौँ अब हामी।
어제 잠을 못 자서 피곤하니까 머리가 계속 아프네요. 어제 잠을 못 자서 피곤하니까 머리가 계속 아프네요.
के भन्यो? 어제 잠을 못 자서 हिजो नसुतेर 잠을 못 자서 हैन 피곤하니까 गाह्रो भयो नि त, अप्ठ्यारो नि त, 머리가 계속 아프네 हो, त्यो भएको कारणले टाउको दुखिरहेछ नि त भनेर भन्यो। मिल्यो त? 어제 잠을 못 자서 피곤하니까 머리가 계속 아파 मिल्यो त मिलेन। किनभने त दबाई चाहियो, दुख्ने मान्छेले पहिले नै भनिसकेको छ कि मलाई दबाई चाहियो भनेर। सो दबाई यहाँ छ खानुहोस् भनेर 2 नम्बरको एन्सर ठ्याक्क मिल्यो है। ल 19 20मा हेरौँ अब हामी, 20मा पनि हेरौँ अब एकचोटि।
이번 크리스마스에는 눈이 올까요? 이번 크리스마스에는 눈이 올까요?
이번 भनेको योपल्ट, 이번 크리스마스에는 눈이 올까요? यसपालिको क्रिसमसमा चाहिँ हिउँ पर्छ भनेर सोधिरहेको छ। प्रायः हिउँ क्रिसमसमा त पुरा हिउँ पर्छ, सेतै हुन्छ नि त कोरियामा, कति रमाइलो हुन्छ। अब हामी त त्यो जाँदाखेरि रमाइलो भएको थियो, तपाईँहरू पनि जानुहोस्, रमाइलो गर्नुहोस्, क्रिसमसमा दामी हुन्छ, एकदम रमाइलो हुन्छ उहाँ। ल इभन योपल्ट क्रिसमस हेर्नु नुनी ओल्कायो आउँछ त, हिउँ पर्छ त भनेर सोधिरहेको छ क्या, उसलाई चाहिँ हिउँ पर्छ कि पर्दैन भनेर चाहिँ पुरा डर छ नि त। ल 1 नम्बरको एन्सर सुनौँ हामी।
날씨 예보에서 올해는 화이트 크리스마스가 될 확률이 높대요. 날씨 예보에서 올해는 화이트 크리스마스가 될 확률이 높대요.
ल 날씨 예보에서 वेदर फोरकास्ट, 날씨 예보에서 भनेको वेदर फोरकास्टले चाहिँ हैन, वेदर फोरकास्टले चाहिँ 올해 भनेको चाहिँ यो वर्ष व्हाइट क्रिसमस, एकदम सेतो क्रिसमस भनौँ भने व्हाइट क्रिसमस भनेको चाहिँ पुरै सेतै हुने क्रिसमस चाहिँ हुन्छ। 크리스마스가 될 होइन 확률이 높대요 भनेको चाहिँ सम्भावना धेरै छ। 확률 भनेको चाहिँ सम्भावना धेरै हुनु है, धेरै छ। सो यसपालि चाहिँ हुन्छ भनेको छ। सो 1 नम्बरकै राइट एन्सर छ अहिलेसम्म चाहिँ। 2 नम्बर पनि सुनि।
크리스마스 선물을 사기 위해 백화점에 사람이 정말 많아요. 크리스마스 선물을 사기 위해 백화점에 사람이 정말 많아요.
확률이.
ल 2 नम्बरको सुन्नुभयो नि त हैन, माथिको त 1 नम्बरको त मिल्यो, अहिले चाहिँ ठ्याक्कै मिल्यो। 2 नम्बरको अब हामीले के भनेको छ, क्रिसमस सन्मुल, क्रिसमसको समय क्रिसमस सन्मुल सागी उए फेक्वाजमे सारामी 정말 많아요। क्रिसमसको सन्मुल सामग्रीहरू के गिफ्टहरू किन्नको लागि सागी उएस किन्नको लागि फेक्वाजमे डिपार्टमेन्ट स्टोरमा चाहिँ 정말 सारामहरू मान्छे धेरै छन्, 정말 भनेको साँच्चै मानायो भने धेरै छन् भनेको छ। ल हङ्गियोल भनेको ल यो एका के अरे 20को चाहिँ एन्सर चाहिँ के भनेको छ, क्वेसन सोधेको छ यसपालिको क्रिसमसमा चाहिँ हिउँ पर्छ भनेको छ, हो पर्छ, पर्ने सम्भावना छ। 황열이 있어요, 눈이 황열이 있어요 भनेर चाहिँ अलरेडी भन्छ 1 नम्बरमा चाहिँ। सो त्यो कारणले गर्दा 1 नम्बरको एन्सर अहिलेसम्म राइट छ, 2को पनि मिलेन। ल 3 नम्बर,
눈이 오면 길이 미끄러우니까 운전할 때 조심해야 해요. 눈이 오면 길이 미끄러우니까 운전할 때 조심해야 해요.
नुनी हिउँ चाहिँ नुनी ओमियन खिरी मिक्रनिका न्यु हिउँ पऱ्यो भने चाहिँ बाटो चाहिँ चिप्लो हुन्छ, उन्जन हाल्थे ड्राइभिङ गर्दा चाहिँ के उन्जन हाल्थे जोसिमिया हेयो एकदम चाहिँ सुरक्षित हुनु, कुदाउँदा फेरि ड्राइभिङ गर्दा चाहिँ एकदम सुरक्षित हुनु भनेर चाहिँ भनिरहेको छ नि त हैन। तर यो मिल्यो त मिलेन, नुन आउँछ के अरे हिउँ पर्छ पर्दैन भनेको छ, हिउँ पऱ्यो भने चाहिँ एकदम मजाले चाहिँ के अरे जोसिम हुनुपर्छ। नुनी ओमियन खिरी मिक्रनिका बाटो चाहिँ एकदम चिप्लो हुन्छ, उन्जन हाल्थे जोसिम ड्राइभिङ गर्दा चाहिँ एकदम सुरक्षित हुनुहोस् भनेको छ, मिल्यो मिलेन। ल सो अहिलेसम्म 1 नम्बर मिलिरहेको छ। 4 5 4 नम्बर सुनौँ हामी।
어릴 때는 겨울에 눈이 오면 친구들과 눈사람을 만들었어요. 어릴 때는 겨울에 눈이 오면 친구들과 눈사람을 만들었어요.
ल अरुल तेनुन बच्चाको बेलामा जमानामा पहिले चाहिँ भनौँ न बच्चाको बेलामा चाहिँ अरुल तेनुन धेरै पहिले चाहिँ के भन्छ ख्यौले नुनी ओमियन त्यतिखेर चाहिँ ख्यौ अरुल तेनुन नुनी ओमियन नोनी के अरे ख्यौले भनेको चाहिँ जाडो महिनाको बेला चाहिँ नुनी ओमियन हिउँ पऱ्यो भने छिङ्गदल गुवा साथीहरूसँग चाहिँ साथी छिङ्गदल गुवा साथीहरूसँग चाहिँ नुनसारामुल मान्द्र सयो। नुनसाराम भनेको चाहिँ हिउँको मान्छे क्या, नुनसाराम भनेको चाहिँ यत्रो हिउँको डल्लाको बनाएर मान्छेको टुक्रा बनाएर के अरे मान्छेको जस्तै बनाउँदैनन् हो, त्यसलाई चाहिँ नुनसाराम भन्छन् है त। ल सो अहिलेसम्मको एन्सर चाहिँ के त 20कोमा चाहिँ राइट एन्सर चाहिँ एकै भयो, अरू मिलेन। ल अब हामीले योभन्दा अगाडि अब के गर्नु पर्यो भन्दा चाहिँ हामीले अरू अरू पनि कुराको बारेमा डिस्कस गर्नुपर्छ, बिस्तारै बिस्तारै अझै पढ्दै जाउँ हेर्दै जाउँ हैन, बिस्तारै क्वेसनहरूको बारे पनि हामी डिस्कस गर्ने नै छौँ अरू अरू कुरा। र आजको लागि चाहिँ हामीले अलिक छिट्टै सक्यौँ, भन्दा 1 घन्टा ठ्याक्कै भयो, हाम्रो 1 घन्टाको टार्गेट छ, 1 घन्टामा धेरै कुरा पनि सिक्न सकिन्छ, बिस्तारै बिस्तारै अरू अरू कुरा पनि सिकिन्छ। सधैँ आउनुहोस् हाम्रो क्लासमा, सधैँ रेडी भएर बस्नुहोस् र तपाईँलाई एउटा विशेष तपाईँलाई एउटा जानकारी अब ठक्क दिनु पर्यो है त। ल जानकारी के भन्दा यो गुरु मन्त्र कोरियन भाषाको शब्द अर्थ हरेक शब्द अर्थको एकदम मजाले मिलाएर चाहिँ शब्द अर्थ चाहिँ बनाएको छ, एउटा पनि शब्दको अर्थ छोडेको छैन। मेमोरी टेक्निक तरिकाले फोटै फोटो लगाइदिएको छ। यो शब्द अर्थ पढ्नुभयो भने यसमा भएको सम्पूर्ण कन्टेन्ट तपाईँलाई आयो भने तपाईँ 100% पास हुन सक्ने सम्भावना हुन्छ, किनभने यसमा त्यति धेरै कन्टेन्टहरू राखिदिएको छ यो गुरु मन्त्र शब्द अर्थमा। यसको बारेमा पछि पनि भन्ने नै छु, पहिले पनि भनेको थिएँ मैले, धेरै भिडियोहरू हेर्नुहोस् पहिलेका, त्यसबाट चाहिँ तपाईँलाई अगाडि बढ्नको लागि धेरै मद्दत गर्छ भन्दै आजको क्लास हामी यहीँ सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद। भोलि फेरि आउनेछु।